हामीहरू चाहिँ त्यस्तो ओजन गरेर दिनेछन्, यसो हेर्ने ओर्ने, उचाल्ने, अनि हिसाब किताब गर्ने, अनि बेच्ने गरेको छ।
हजुर। जस्तो यो अहिले तपाईँले उचालेर बेच्नुहुन्छ होइन, यसलाई उचालेर तपाईँले अन्दाज गरी हेर्नु त एकचोटि, हामीले चाहिँ अब नापेर पनि हेर्छौँ होइन।
मैले यो उचालेर हेर्दाखेरिको लागि यसरी उचाल्ने, अनि त्यतिकैमा हामीहरू वेटहरू गरिन्छ।
हजुर हजुर। जस्तो यो अहिले हजुर
यसको चाहिँ अब मैले चाहिँ हेरेको छु 19-20 केजीको हाराहारीमा छ भन्ने अनुमान गरेको छु।
भनेको मासु मासु यसको जिउँदो तौल होइन, तपाईँले चाहिँ मासु चाहिँ मासु त्यति छ भनेर।
हजुर, अन्दाजी मासु त्यति। त्यसमा पनि हामीले कान खुट्टाहरू लाइँदैन होइन, यसमा निक्लिने जति फाल्ने निक्लिने जति गरेर त्यति मासु चाहिँ ठर्छ भन्ने योजना गरेँ।
हजुर, 19-20 केजी। नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। अहिले हामी दसैँ तिहार चाडपर्व आउँदै गर्दा खसी बाख्राहरूको बिक्री गर्ने सिलसिलामा पनि कृषकहरू रहनुहुन्छ। विशेष गरी गाउँघरमा नापजोक गर्नका लागि हामीसँग तराजु पनि हुँदैन र अहिले आएको डिजिटल काँटा पनि हुँदैन। यस्तो अवस्थामा कृषकहरूले कतिपय अवस्थामा चाहिँ नोक्सानी बिहोरेर पनि खसी बोकाहरू बिक्री गरिरहेको अवस्था हुन सक्छ। तपाईँले विभिन्न समयमा औषधि खुवाउँदा औषधि खुवाउनु पर्ने अवस्था र उपचार गर्दा पनि पशुवस्तुको शारीरिक तौलको चाहिँ आवश्यकता पर्न सक्छ। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा बसोबास गर्नुहुने लोकबहादुर दाहालकोमा चाहिँ आइपुगेका छौँ र उहाँले भर्खरै मात्रै एउटा खसी बेच्नु भएको छ र यो खसीको नाप तौल चाहिँ कसरी गर्न सकिन्छ त्यो पनि तपाईँको गोठमै, तपाईँको घरमै आज सजिलो एउटा सूत्र प्रयोग गरेर यो खसीको चाहिँ नापजोक गरेर तपाईँहरूलाई देखाउनेछौँ। र तपाईँहरूले यो नापजोकको भिडियो हेरिसके पछाडि तपाईँले पालेको खसी बाख्रा पाठापाठीहरूको नापजोक सजिलैसँग गर्न सक्नुहुन्छ। हामीलाई चाहिने सामग्रीमा चाहिँ के के चाहिन्छ त भन्दा एउटा चाहिँ टेप, जसले चाहिँ हामी कपडाहरू नाप्ने गर्छौँ अथवा टेलर्सकोमा जाँदा हामीले पाउने जुन टेप छ, यो टेपको प्रयोग गरेर चाहिँ हामीले बाख्राको चाहिँ शारीरिक तौल, जिउँदो शारीरिक तौल निकाल्छौँ र काँटामा नाप्दाखेरि पनि धेरैको अन्तर चाहिँ पर्दैन। र यो हामीहरूले सूत्रको विषयमा चाहिँ तपाईँलाई जानकारी गराउनु पर्दा एउटा विज्ञहरूले निर्धारण गरेको यस्तो एउटा सूत्र छ, जुन सूत्र चाहिँ यसको गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ र त्यसलाई चाहिँ 660 पाउन्डले चाहिँ हामीले भागा गऱ्यौँ भने यसको जिउँदो शारीरिक तौल चाहिँ आउँछ। म यो भिडियोभन्दा पहिला चाहिँ उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। तपाईँले बाख्रा त अब सदियौँदेखि पाल्नु भएको छ होइन, तपाईँको परिचयसहित कसरी बिक्री वितरण गर्दै हुनुहुन्छ अन्दाजका भरमा थोरै जानकारी दिनु न।
हजुर, हामीहरू चाहिँ त्यस्तो ओजन गरेर दिनेछन्, यसो हेर्ने ओर्ने, उचाल्ने, अनि हिसाब किताब गर्ने, अनि बेच्ने गरेको छ।
हजुर। जस्तो यो अहिले तपाईँले उचालेर बेच्नुहुन्छ होइन, यसलाई उचालेर तपाईँले अन्दाज गरी हेर्नु त एकचोटि, हामीले चाहिँ अब नापेर पनि हेर्छौँ होइन।
मैले यो उचालेर हेर्दाखेरिको लागि यसरी उचाल्ने, अनि त्यतिकैमा हामीहरू वेटहरू गरिन्छ।
हजुर हजुर। जस्तो यो अहिले हजुर
यसको चाहिँ अब मैले चाहिँ हेरेको छु 19-20 केजीको हाराहारीमा छ भन्ने अनुमान गरेको छु।
भनेको मासु मासु यसको जिउँदो तौल होइन, तपाईँले चाहिँ मासु त्यति छ भनेर।
हजुर, अन्दाजी मासु त्यति। त्यसमा पनि हामीले कान खुट्टाहरू लाइँदैन होइन, यसमा निक्लिने जति फाल्ने निक्लिने जति गरेर त्यति मासु चाहिँ ठर्छ भन्ने योजना गरेँ।
हजुर, 19-20 केजी होइन। तपाईँले भर्खरै खसी बेच्नुभयो, कत्रो योभन्दा ठुलो थियो कि सानो थियो?
योभन्दा यत्रै नै थियो, यत्रै थियो।
यत्रै थियो, यत्रै थियो त्यही।
उनीहरूलाई दिँदाखेरि हामीहरूले भनेको त्यसमा पनि 1 केजी 1.5 केजी नाफा होस् काट्नेलाई भनेर पठाइदिउँ, अन्दाजमा बेच्नु भयो।
हजुर, त्यसको त्यही अन्दाजमा बेच्नुभयो जस्तो अहिले।
अनि यो हामीहरूले फिता लगाएर चाहिँ हामीहरूले जानेको पनि छैन।
हजुर,
त्यो थाहा छ भने तपाईँले सिकाइदिनुहोस् न।
जस्तो मैले तपाईँलाई चाहिँ सूत्र सुरुमै है म तपाईँलाई सिकाउँछु। यसको गोलाइ भनेको चाहिँ हामीले विशेष गरेर यो छाती यसलाई समात्नु त हजुरले, जस्तो हजुर, जस्तो यो हामी गोलाइ इन्टु गोलाइ भन्छौँ होइन, यसको सूत्र छ एउटा वैज्ञानिक सूत्र छ।
अब त मेरो अन्दाजमा त्यति भयो होइन, मेरो अन्दाजमा चाहिँ त्यति भयो। तपाईँको अन्दाजमा पनि हेरौँ न त। ल
यो गोलाइ भनेको चाहिँ हामी यहाँबाट लिन्छौँ, होइन।
ल लिनुहोस् न त।
हामीहरूलाई चाहिँ अब यो टिप्ने कागज पनि चाहिन्छ अथवा
एउटा किताब लिएर आउँ त।
हिसाब गरेर हेर्छौँ हामी होइन। यसको गोलाइ चाहिँ हामी ठ्याक्कै यो यसलाई सिधा राख्नुपर्ने हुन्छ।
नाप्दै गरौँ।
विशेष गरी योभन्दा पनि हामीले चाहिँ पछाडिको नाप लिँदाखेरि चाहिँ लम्बाइ लिँदा चाहिँ हजुर छातीको भागबाट चाहिँ हामीले इन्चमा नाप्ने है, इन्चमा नाप्छौँ।
छातीको भागबाट।
जस्तो यो खसीको चाहिँ हामीले अलिक टाइट गरेर नाप्ने हो। इन्चमा नाप्दाखेरि चाहिँ यसको ठ्याक्कै हामीले 29 पायौँ है, 29 इन्च।
29 29 इन्च लेखौँ त।
यसको टिप दिनु त गोलाई, जस्तै यो खसीलाई हामीले गोलाई लिँदा चाहिँ यो भागबाट लिन्छौँ, तर एकदमै टाइट लिनु पर्यो।
हजुर,
अब हामीले लम्बाइ लिन्छौँ होइन, जस्तो यो हड्डी भयो यो है, यहाँबाट तपाईँले फेरि यतापट्टि आउँदाखेरि यहाँनिर यहाँ एउटा डाँक्ली कुरो बुझ्नुभयो क्या त।
यो हड्डीबाट पुच्छरको डाक्ली
अब हरू मिलेको छैन होइन भने चाहिँ हुँदैन। जस्तो यसको अगाडि पछाडि भयो भने सिधा हो सिधा छ नि, हो यसरी चट्टै हामीले यसलाई पनि हामी के गर्छौँ, हजुर यसलाई फेरि हामी यहाँबाट नाप्छौँ।
ठ्याक्कै सिधा हो यसरी। यसको अगाडिको पाताबाट
यहाँसम्मको भाग नाप्दाखेरि चाहिँ यसको ठ्याक्कै 27 आयो।
पुच्छरको डाक्ली।
ल 27, यसको लम्बाइ कति भयो भने 27 भयो, इन्टु 29 र 27 इन्चमा हामीले नाप्यौँ।
ल 27 फेरि लेखौँ त, अघिको 29 27।
अब यसलाई हामी हिसाब गर्छौँ होइन। यसमा सूत्र चाहिँ कस्तो छ भने गोलाई होइन इन्टु फेरि गोलाई हो, गोलाई है, अनि फेरि त्यसलाई चाहिँ इन्टु हामीले लम्बाइ गर्ने होइन, लम्बाइ गर्छौँ र यसलाई चाहिँ हामीले कतिले भाग गर्छौँ, 660ले है।
गोलाई गोलाई इन्टु गोलाई लम्बाइ
यो चाहिँ सूत्र हो, गोलाई इन्टु गोलाई इन्टु लम्बाइ भागा 660 चाहिँ यो जिउँदो शारीरिक तौल निकाल्ने के हो, सूत्र हो।
660 चाहिँ सूत्र। सूत्र।
अब हामीले यसलाई चाहिँ के गर्छौँ भने गुणन गरेर हेर्छौँ होइन, गुणन गर्छौँ, भागा गर्छौँ अनि हेर्छौँ। हेरेर चाहिँ यसको ठ्याक्कै कति छ जिउँदो शारीरिक तौल चाहिँ हामी निकाल्छौँ।
अब यो र मेरो मिलो कि मिलेन हेरौँ।
हेर हामीहरूको 29 छ है गोलाई, हजुर 29 इन्टु 29 इन्टु
29 इन्टु 29 29 अनि फेरि कति छ 27 इन्टु 27
27 27। अब हामी भागा कति गर्छौँ, 660।
660।
यो खसीको चाहिँ जिउँदो शारीरिक तौल 34 केजी 400 ग्राम निस्क्यो है, 34 केजी 400 ग्राम जस्तो।
34 केजी 400 ग्राम। 400 ग्राम total body weight.
अब हामीले Total body weight भयो।
Body weight
अब यसलाई हामीहरूले यदि अहिले लगेर काँटामा, डिजिटल काँटामा जोख्यौँ भने यो 33-34 को पेरिफेरीमै हुन्छ र 1 केजी 1.25 केजी भन्दा अन्तर चाहिँ आउँदैन।
जोख्नु 34 केजी हुन्छ, जाँदैन।
जस्तो तपाईँले अहिलेसम्म कति बाख्रा बेच्नुभयो, कति खसी बेच्नुभयो, जस्तो जिउँदोमा पनि बेचिन्छ नि, काहीँ काहीँ चाहिँ पाठापाठीहरू हामीले 1200 केजी, 2000 रुपियाँ केजी, 2500 रुपियाँ केजीसम्म बिक्री वितरण गर्छौँ होइन।
हो
तर अन्दाजको भरमा उचालेर गर्थ्यौँ नि, यो पेरिफेरीबाट गर्छौँ। र
भयो। अब यसलाई भागा कति हुन्छ त्यसको?
यसलाई हामीले चाहिँ जस्तो अब यसको हामीले काट्दाखेरि कति हुन्छ भन्ने कुरा पनि एप्रोक्सिमेट निकाल्न सक्छौँ यसैका आधारमा।
हो त्यो चाहिँ चाहियो। ल
लगभग हामीले जिउँदो शारीरिक तौल जति निकालेका छौँ त्यसको चाहिँ 67देखि 70% चाहिँ यो खसीको मासु हुन आउँछ भनेर हामीले चाहिँ बुझ्छौँ होइन।
कति? 68ले होइन, 68 नै गरौँ।
हजुर ल अब यसलाई 68ले नै गरौँ है, इन्टु 68 इक्वल टु डिभाइडेड 100 भनेको यसको चाहिँ हामीहरूले काटिसके पछाडि कति हुन्छ त भन्दा 23 केजी। अघि तपाईँले भनेको कुरासँग झन्डै झन्डै तपाईँले गरेको अन्दाज सबै टोटल मासु टोटल होइन, 66-67% देखि लिएर 70%सम्म चाहिँ यसको मासु हुनसक्छ काटेपछि।
मिल खायो। यसमा यो खुट्टा आन्द्रा भुँडी सबै आयो होइन? आयो, मासु आयो, हो ठिकै हो।
र जिउँदो शारीरिक तौल हामीले निकाल्दाखेरि चाहिँ यो सहज विधिबाट, जस्तो तपाईँले मान्नु एउटा पार्टी
निकाल्दाखेरि 34 किलो आयो। 70को भाग राख्नुपर्ने रहेछ होइन यसलाई।
67-68देखि 70%सम्मको राख्ने, यसो गर्नु अहिले तपाईँले 19।
70। अब यसको भाग लिने, यसको भागको आएको डबल गर्ने इन्टु होइन, प्लसमा यहाँदेखिको यो पुच्छरको डाक्लीसम्म नाप्ने, त्यसलाई सिङ्गल, त्यसको इन्टु गरिदिने, इन्टु गर्दा निक्लेको गोलाई प्लस लम्बाइ टेपले इन्चमा सेन्टिमिटर चाहिँ इन्चमा गर्ने।
हजुर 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 नाप्ने इन्टु गोलाई इन्टु गोलाई अनि लम्बाइ केमा नाप्ने त भन्दा इन्चमा नाप्ने, जस्तो सेन्टिमिटरमा पनि छ नि त यहाँ, यो इन्चमा चाहिँ नाप्नु पर्यो। यसरी नाप्नुभयो भने चाहिँ तपाईँले पाठापाठीहरू बेच्दाखेरि पनि राम्रो जातको पाठापाठी निकाल्नु भएको छ भने 1500-2000 रुपियाँ केजीले जिउँदो शारीरिक तौलका हिसाबले बिक्री गर्न सकिन्छ होइन।
ठिक छ।
त्यो हिसाबले चाहिँ बेच्ने हो होइन। यो विधिबाट तपाईँले गर्नुभयो भने चाहिँ तपाईँलाई नोक्सान भएन।
यो सहज भयो। यो 23 केजी चाहिँ मासु रहेछ यसमा होइन चाहिँ।
हजुर, यो भिडियो हेर्ने कृषकका लागि अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ सबैले हो यसरी नै यही प्रविधिबाट हेर्नु ओर्नु अनि सबैले बेच्नु भन्दैछु है।
त्यही भन्नुहुन्छ।
त्यही हो, कोही पनि कृषकहरू घाटा नहोस् यही प्रविधिबाट, जसरी अहिले हामीहरूले नापेर हामीहरूले दिएका छौँ त्यही हिसाब किताबले नाप्नु अनि मोल गर्नु अनि सबैले बेच्नु।
भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि अहिलेसम्म मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।